नमस्कार। सिक्किमको सम्माननीय मुख्यमन्त्री हाम्रो प्रेम सिंह तामाङज्यूलाई फेरि पनि किडनी पेसेन्टकै लागि म अपिलको लागि भिडियो लिएर आएको छु है। र यो पेसेन्ट कहाँको भन्दाखेरि बर्फोङ कन्स्टिट्युएन्सी है, लेक्सेप जिपियु, लोअर ढाड गाउँ, वार्ड नम्बर 5 रहेछ। अनि किडनी पेसेन्टको नाम चाहिँ रहेछ विद्या तामाङ, हस्बेन्डको नाम रहेछ तारा कुमार सन्यासी है। र उहाँ तारा कुमार सन्यासी चाहिँ एसकेएम पार्टीको पनि यति बेसी एसकेएम पार्टीमा पनि बिचरा दुःख गरेर आउनु भएको रहेछ, यति बेसी फाउन्डर रहेछ। 2014मा पनि बिचरा उहाँले पेमा अङचुक भोटियालाई, क्यान्डिडेटलाई चाहिँ कसैले मिटिङ गर्नुको लागि घर नदिँदाखेरि चाहिँ आज हाम्रो त्यो तारा कुमार सन्यासी जो चाहिँ किडनी पेसेन्ट विद्या तामाङको हस्बेन्ड तारा कुमार सन्यासीको घर चाहिँ तारा कुमार सन्यासीले मिटिङ गर्नुको लागि दिनुभएको रहेछ। त्यस्तै प्रकारले 2019को क्यान्डिडेटलाई पनि फेरि कहीँनिर मिटिङ गर्ने घर नदिँदाखेरि चाहिँ 2019मा पनि बिचरा हाम्रो त्यो के अरे तारा कुमार सन्यासीले चाहिँ बिचरा हाम्रो लोप्जाङ भोटिया है, 2019को क्यान्डिडेट, एसकेएम पार्टीको क्यान्डिडेट लोप्जाङ भोटियालाई पनि फेरि उहाँले फेरि 2014मा पनि उहाँको घर दियो, अनि 2019मा पनि उहाँकै घर दियो। कसैले घर दिनु मान्थेन रहेछ त्यो समयमा। त्यस्तो दुःख गरेर पार्टीमा उहाँले सघाउनु भएको रहेछ। उहाँको बिचरा चारजना नानी रहेछ, के अरे, चारैजना नानीले, तिनजना नानी त ठुल्ठुलो रहेछ र चारजनामा एकजना कान्छी छोरी पढ्दै रहेछ। र आज पनि म अहिले भिडियो बनाइदिएको, आज पनि बिचरा, अहिले पनि बिचरा उहाँ गेजिङ हस्पिटलमा मिसेस डायलिसिस गर्नु हुँदैछ, डायलिसिस गर्नुको लागि हस्पिटलमै हुनुहुन्छ। अनि कान्छी छोरी पनि लगेर जानुभएको रहेछ। बिचरा उहाँले चाहिँ पैसा रुपियाँ नहुँदाखेरि चाहिँ घरबाटै भात पकाएर चाहिँ टिफिनमा बोकेर चाहिँ जानुभएको रहेछ है। दुःखको कुरा छ। म सिएम साहबलाई यसै कारण सबै कुरा बुझेर म अपिल गरिदिन आएको छु। अनि गान्तोकमा हस्पिटलमा एडमिट हुँदाखेरि प्रकोष्ठले है, हाम्रो एसकेएम पार्टीबाट प्रकोष्ठबाट 8,000 दिनुभएको रहेछ। अनि अहिलेको बर्फोङ कन्स्टिट्युएन्सीको हाम्रो एमएलए साहबले पनि त्यति बेला 10,000 दिनुभएको रहेछ। तर अब अहिले चाहिँ उहाँको यस्तो स्थिति रहेछ, पुगिसक्यो, घरमा कसै छैन जब गर्ने पनि, पार्टीको पनि बिचरा उहाँ त्यस्तो कर्मठ, हाम्रो एसकेएम पार्टीको पनि त्यस्तो कर्मठ व्यक्ति हुनुहुँदो रहेछ। बिचरा 2014मा पनि उहाँले मिटिङ गर्नु घर दियो, 2019मा पनि मिटिङ गर्नुको लागि, पार्टीको मिटिङ गर्नुको लागि घर दियो। त्यो समयमा कसैले घर नदिँदा उहाँले घर दिने सेक्रिफाइस गर्नुभयो। तर उहाँलाई चाहिँ अहिले चाहिँ यति साह्रो त्यो विद्या तामाङलाई जो किडनी फेलियर क्यान्डिडेट हुनुहुन्छ, उहाँलाई डायलिसिस गर्नुको लागि चाहिँ यति बेसी समस्या भइरहेको रहेछ बिचरा उहाँको। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, घरबाट चाहिँ उहाँले घरबाट नै भात पकाएर लगेर चाहिँ टिफिनमा बोकेर चाहिँ हस्पिटलमा लगेर चाहिँ बाउ छोरीले खाना खाए भन्नु हुँदै थियो। अहिले पनि उहाँ यो टाइममा पनि उहाँ चाहिँ बिचरा मिसेस चाहिँ के अरे गेजिङमा लगेर डायलिसिस गराउनु हुँदैछ। त्यसले गर्दाखेरि उहाँको यति नै अपिल छ सिएम साहबलाई। अस्ति गुम्पामा है पनि उहाँले के अरे पेपर चढाउनु भएको थिएछ। यहाँ सबै छ, म उहाँको जति बोल्नु भएको छ म यो रेकर्ड सुनाउनेवाला छु। अनि म आशा गर्दछु म यो रेकर्ड सिएम साहबको सम्म यो भिडियो पुगोस्। अनि सिएम साहबले पनि यो रेकर्ड सुनेर पनि बिचरा हाम्रो यो विद्या तामाङलाई, बर्फोङ कन्स्टिट्युएन्सीको विद्या तामाङलाई, उहाँको हस्बेन्ड तारा कुमार सन्यासीलाई, हाम्रो एसकेएम पार्टीको यस्तो कर्मठ व्यक्तिलाई चाहिँ एकदम इमिडिएट हेल्प गरिदिनुपर्छ, फाइनेन्सियली सपोर्ट गरिदिनुपर्छ। उहाँलाई आज किडनी डायलिसिस गर्नुको लागि चाहिँ ल्याउनु लानुको लागि त्यो बिचरा किडनी पेसेन्टलाई खानु दिनु, राम्रो राम्रो दिनु पर्यो, डक्टरको एडभाइस अनुसार उहाँलाई दिनु पर्यो। त्यो केही उहाँहरूकोबाट केही पनि हुने अब अहिले क्षमता छैन। यति साह्रो नाजुक स्थितिमा उहाँले डायलिसिस गर्नु लाँदैछ। त्यसले गर्दाखेरि म सिएम साहबलाई म उहाँ बोलेको नै म रेकर्ड नै म सुनाउनेवाला छु। आशा छ सिएम साहबको सम्म पुग्यो भने चाहिँ हाम्रो यस्तो पार्टीको कर्मठ के अरे व्यक्तिहरूलाई चाहिँ सिएम साहबले पक्कै पनि हेल्प गर्नुहुन्छ भन्ने ठुलो आशा लिएर मैले यो भिडियो बनाउन चाहेको छु। र उहाँले बिचरा म चिन्दिनँ पनि, उहाँले नम्बर कहाँबाट पाउनुभयो, मलाई एकदमै उहाँले भोइस कल गरेर पठाउनु भएको छ। र म त्यही भोइस कल म सिएम साहबको लागि सिएम साहबसम्म पुगोस् भनेर ठुलो आशा राखेर म यो भोइस कल राख्न चाहन्छु। र सबैजनाले सेयर गरिदिनु होला र यो एउटा सबैजनाले सेयर गरेर सिएम साहबकोसम्म यो भिडियो पुग्यो भने चाहिँ त्यो एउटा हाम्रो गरिब व्यक्तिले चाहिँ के अरे न्याय पाउँछ होला, अनि सिएम साहबले न्याय दिलाइदिनुहुन्छ होला भन्ने मैले ठुलो आशा राखेको छु। विशेष गरेर त्यो बिचरा किडनी फेलियर क्यान्डिडेट विद्या तामाङले चाहिँ न्याय पाओस् र उहाँलाई डायलिसिस गर्नुको लागि चाहिँ खर्च पानी चाहिँ हाम्रो सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री प्रेम सिंह तामाङ गोलेज्यूले चाहिँ हेल्प गरिदिया जाओस् भन्ने म अपिल गर्न चाहन्छु। र उहाँ बोलेको चाहिँ म यहाँनिर रेकर्ड, उहाँको भोइस कल म यहीँ राख्न चाहन्छु। यतिमै सिएम साहबले बुझ्नुहुन्छ भन्ने म धेरै आशा राखेको छु। सुनिहाल्नु।
हजुर नमस्कार, फ्याफुल्ला जोजो। अब तपाईँ र मेरो चिनजान त छैन र पनि तपाईँको बारेमा धेरै राम्रो कुराहरू सुन्छु र एउटा सपोर्टिङ सहयोगको लागि तपाईँलाई भोइस मेसेज गर्दैछु। म अघिबाटै माफी चाहन्छु है। म बर्फुङ क्षेत्र है, लर ढाँडगाउँ लेक्सेप जिपिओबाट, मेरो नाम तारा कुमार सन्यासी। अनि मेरो वाइफ है, मेरो मिसेस चाहिँ विद्या तामाङ है, नन्दुगाउँको हुन्छ है। अनि मेरो विद्या तामाङ चाहिँ अनि डायलिसिस पेसेन्ट हो जोजो है। अनि डायलिसिस पेसेन्ट हो। अनि आजभन्दा नोभेम्बर महिनादेखि सुरु भएको है। अनि यो कुरा सबै थाहा छ। मैले अस्ति डिसेम्बर 2025 डिसेम्बरको 23 तारिक रालाङ गुम्पामा सिएम आउँदा सिएम साहबलाई पनि मैले कागज बुझाएँ। सिएम साहबले सुरज डक्टरलाई दिएको छ। अनि जोजो आजसम्म केही अत्तो पत्तो छैन। म एकदमै तल्लो दर्जाको मान्छे है, मेरोमा नोकरी गर्ने भन्ने कोही पनि छैन जोजो। अनि मैले त्यही रिक्वेस्ट गरेको थिएँ। अनि अर्को कुरा, म फेरि 14देखि घर दिएर पार्टी सघाउने मान्छे हो है, एसकेएम पार्टी सघाउने मान्छे। अनि 19मा पनि मेरै घरमा मिटिङ गरेको है, 14मा, अनि 24, यसरी नै हामी है सरकारप्रति एकदमै दिलो ज्यान दिने मान्छे हो। र पनि अब कतिवटा कुरा मैले कतिसँग बोलिसकेँ जोजो, वास्ता गरिदिँदैन। अनि अलिकति जोजोलाई रिक्वेस्ट, जोजोले बोलिदिनुहुन्छ कि भनेर है। मेरो लास्ट कन्डिसन है, अब अहिले गेजिङमा हप्तामा दुई खेप ल्याउनुपर्छ मैले डायलिसिस गर्नु। अहिले एकदमै गाह्रो पर्दैछ मलाई डायलिसिस ल्याउनु लानु, गाडी भाडा है। अनि कतिवटा कुरा प्रब्लम घरको, अब फ्यामिली चलाउनु पर्ने प्रब्लम, नोकरी छैन जोजो। एकदमै तपाईँलाई मेरोबाट रिक्वेस्ट है, म फेरि पनि भन्छु है, डायलिसिस पेसेन्टको नाम है विद्या तामाङ हो। अनि उहाँको लागि है एकदमै डायलिसिस गर्नुको लागि मलाई खर्च एकदमै छैन है, सरकारबाट एकदमै पाउँछु भनेर जतासुकै मैले पैसाहरूको लागि है, सपोर्टको लागि सबैसँग गरेँ, तर कसैले वास्ता गरिदिने, जोजोले अलिकति सपोर्ट गरिदिनुहुन्छ कि भन्ने म आशा गर्दछु। हुन्छ जोजो, एकदमै धन्यवाद। हुन्छ।
यस्तो छ है, हाम्रो एसकेएम पार्टीको यस्तो कर्मठ व्यक्तिहरू चाहिँ आज कतिजना चाहिँ बिचराहरू न्याय पाएको छैन। उहाँको बिचरा बिमारी चाहिँ, उहाँको मिसेस चाहिँ बिचरा किडनी फेल भएर यति बेसी बिचरा पीडित हुनुभएको छ। उहाँले बिचरा सिधा भन्नुभएको छ मलाई, मैले फोनमा बात गर्दाखेरि पनि एमएलए साहबले पनि हुन्छ चाहिँ बर्फुङ कन्स्टिट्युएन्सीको एमएलए साहबले पनि 10,000 दिनुभएको थिएछ। अनि गान्तोक सोकेथाङ हस्पिटलमा ट्रिटमेन्ट गर्दाखेरि प्रकोष्ठबाट पनि 8,000 दिनुभएको थिएछ। उहाँ सिधा मान्छे हो बिचरा, उहाँ सुन्दा नै, उहाँको स्वर सुन्दा नै। अनि उहाँको चाहिँ तर अहिले चाहिँ बिचरालाई डायलिसिस गर्नुको लागि पनि खर्च पानी छैन। प्लस बिचरा डक्टरले जस्तो एडभाइस गर्छ है, डायलिसिस गर्ने किडनी फेल भएको बिमारीलाई कस्तो कस्तो खानु दिनुपर्छ। आज हामी ठुला ठुला जति पनि धनी धनीको के अरे छोराछोरी या धनी मान्छेको चाहिँ किडनी फेल भयो भने चाहिँ कति केयर गर्छ, कस्तो राम्रो राम्रो खाने चिज दिनुपर्छ, एकदम डक्टरले जस्तो भन्यो त्यस्तै। तर उहाँले बिचरा कुन स्थितिमा राख्दै होला है। म फेरि पनि भन्न चाहन्छु, आज दुःख लागेको कुरा चाहिँ घरबाट भात पकाएर चाहिँ टिफिनमा बोकेर चाहिँ बाउ छोरीले चाहिँ अहिले हामीले भात खाइसक्यौँ भनेर भन्दाखेरि चाहिँ आज त्यो बहुत दुःख लाग्दो कुरा छ। र म अन्तमा पनि म सीएम साहबलाई म भन्न चाहन्छु, यो सीएम साहबसम्म यो भिडियो पुग्यो भने चाहिँ सीएम साहबले जसरी भए पनि तपाईँले त हेल्प गर्नै हुन्छ। र म सबैजनालाई म तपाईँहरूलाई म हात जोडेर बिन्ती गर्न चाहन्छु, सबैजनाले सेयर गरिदिनु होला। यो भिडियो लामो छ, तर पनि यो भिडियो चाहिँ सीएम साहबसम्म पुगोस्, सीएम साहबको कानसम्म पुग्यो र सीएम साहबको आँखासम्म पुग्यो भने त पक्कै पनि यो यत्रो यो हाम्रो एसकेएम पार्टीको यस्तो कट्टर यस्तो व्यक्तिलाई, यस्तो हाम्रो के अरे तपाईँको तारा कुमार सन्यासी जस्तोलाई उहाँको के अरे बिमारी विद्या तामाङले चाहिँ पक्कै पनि न्याय पाउनुहुन्छ, अनि सीएम साहबले न्याय दिनुहुन्छ भन्ने एकदमै आशा राखेको छु। र अन्तमा पनि म सीएम साहबलाई भन्न चाहन्छु, यदि तपाईँकोसम्म यो भिडियो आयो भने चाहिँ इमिडिएट हेल्प गरिदिनुपर्छ र हेल्प गरिदिया जाओस् भनेर म बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद।